जनतालाई सचेत र होसियारी बनाउने क्रममा नेकपा एमाले विगतको भन्दा पृथक तरिकाले जनताका बीचमा अगाडि बढिरहेको छ। जनताले स्मरण गरेका छन्, सम्झिरहेका छन्, तर नाकाबन्दी सधैँका निम्ति अन्त्य भयो। नेकपा एमाले शासन सत्ता सञ्चालन गरेका बेला राम्रो काम गर्ने, तर राम्रो काम गरेका भोलिपल्ट या केही दिनमा नै सरकारबाट सत्ताच्युत हुनुपर्ने जुन विगतको विरासत र अवस्था छ त्यसलाई नेकपा एमाले बदल्न चाहन्छ। नेकपा एमालेको जिम्मेवारी देशको अवस्था बदल्ने कुरामा केन्द्रित भएर अगाडि बढिरहेको अवस्था छ। नेपालमा कहिल्यै पनि अब नाकाबन्दी नहुने गरी सरकारमा रहेका बेला जनताको विश्वासका आधारबाट अगाडि बढेको कोही सरकार थियो भने त्यो केपी ओलीको सरकार थियो। केपी ओलीले सरकार सञ्चालन गरेका बेला कतिपय विकासका अवधारणाहरू अगाडि सार्नुभयो, कतिले खिसी टिउरी गरे, तर आज केपी ओलीले परिकल्पना गरेर निर्माण गरेका योजना मुताबिक आज देशको विकासको गति अगाडि बढिरहेको छ। धेरै समयपछि खुला कार्यक्रमका माध्यमबाट म पनि तपाईहरूका बीचमा आफ्ना विचारहरू राख्ने उद्देश्यले म यहाँ तपाईहरूका बीचमा उपस्थित छु। तपाईहरूका मनमा पनि धेरै कुराहरू, कौतूहलताहरू उठिरहेको एउटा अवस्था छ। नेकपा एमाले जनहरूमा त आत्मविश्वास छ। नेकपा एमालेलाई अझ सुदृढ गर्न, बलियो बनाउन, राष्ट्रिय शक्तिमा रूपान्तरित गर्न, जनअनुमोदित भएर मिलेर होइन, नेकपा एमालेको एकल सरकार निर्माण गर्ने उद्घोषका साथ आउनुभएका साथीहरूमा त त्यति अलमल होला जस्तो मलाई लाग्दैन। तर नेकपा एमालेको सभामा उपस्थित अन्य कतिपय साथीहरूलाई कतिपय अन्यलता हुँदाहुँदै पनि, कतिपय दुविधा हुँदाहुँदै पनि नेकपा एमालेको कुरा सुनिहालौँ न त के भन्दा रहेछन् भन्ने जिज्ञासाका साथ पनि यो कार्यक्रममा उपस्थित हुनुभएको होला भन्ने मलाई लाग्छ। नेकपा एमाले हिजो 7 दशकसम्म लोकतान्त्रिक व्यवस्थाका निम्ति नेतृत्वदायी भूमिका खेलेको एउटा राजनीतिक पार्टी हो। त्यो आन्दोलन एकल आन्दोलनका आधारबाट होइन, नेपालमा रहेका सबै लोकतान्त्रिकवादी शक्तिहरू, गणतन्त्रवादी शक्तिहरू सबै मिलेर हामीले संविधान सभाबाट 2072 सालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्था भएको संविधान प्राप्त गरेको अवस्था छ। त्यसपछि नेकपा एमालेको जिम्मेवारी देशको अवस्था बदल्ने कुरामा केन्द्रित भएर अगाडि बढिरहेको अवस्था छ। कतिपयले व्यवस्था बदलियो, अवस्था बदलिएन भनेर कसले भनिरहेको छ भने जसले विगत लामो समयदेखि शासन सत्ता चलाएर जनताबाट विमुख रहेकाहरूलाई, जनताको शान्तिपूर्ण आन्दोलनबाट विस्थापित भएका शक्तिहरूले आज त्यो कुरा छिटपुट रूपमा अगाडि बढाइरहेका छन्। हो, हामी आज वर्तमान अवस्थामा मुलुकको सङ्घीय सरकारको नेतृत्व हाम्रो पार्टीको अध्यक्ष सम्माननीय केपी शर्मा ओलीले गरिरहनु भएको अवस्था छ। सङ्घीय व्यवस्था अनुसार कर्णाली प्रदेशको सरकारको नेतृत्व नेकपा एमालेको तर्फबाट स्वयं मैले नै जिम्मेवारी निर्वाह गरेको पनि करिब एक वर्ष पुग्न लागेको एउटा अवस्था छ। सबैलाई म अनुरोध र आग्रह गर्न चाहन्छु, नेकपा एमाले शासन सत्ता सञ्चालन गरेका बेला राम्रो काम गर्ने, तर राम्रो काम गरेका भोलिपल्ट या केही दिनमा नै सरकारबाट सत्ताच्युत हुनुपर्ने जुन विगतको विरासत र अवस्था छ त्यसलाई नेकपा एमाले बदल्न चाहन्छ। केवल सरकारी काम कारवाहीका आधारबाट विकास र निर्माणको काम गरेर मात्रै सरकार बलियो र भरपर्दो र टिकाउ बन्न सक्दो रहेन रहेछ। त्यसको ज्वलन्त उदाहरण त आजका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई हामी सबैले सम्झिए। उत्तर सबैका अगाडि जगजाहेर छ। नेपालमा कहिल्यै पनि अब नाकाबन्दी नहुने गरी सरकारमा रहेका बेला जनताको विश्वासका आधारबाट अगाडि बढेको कोही सरकार थियो भने त्यो केपी ओलीको सरकार थियो।
बन्दीलाई नाकाबन्दी भन्न सकिरहेको अवस्था थिएन। जनताले स्मरण गरेका छन्, सम्झिरहेका छन्, तर नाकाबन्दी सधैँका निम्ति अन्त्य भयो, तर केपी ओलीको सरकार रहेन त। आज आफूलाई राष्ट्रभक्ति भन्ने, देशभक्ति भन्नेहरूले उहिले चुच्चे नक्सालाई पुच्चे नक्सामा परिणत गर्ने कोही हो भने आज अवस्था बदलिएन, व्यवस्था बदलिनुपर्छ भनेर भन्नेहरूले नै नेपालको अवस्था बदलेको अवस्था थियो। सम्माननीय केपी शर्मा ओलीले एकल प्रयासबाट होइन, प्रतिनिधि सभामा रहेका सबै दलको सहयोग र समर्थनबाट संविधान संशोधन गरेर नेपालको नक्सालाई चुच्चे नक्सामा परिणत गर्ने काम सबैको सहयोगबाट भयो। तर केपी ओलीको सरकार रहेन त। केपी ओलीले सरकार सञ्चालन गरेका बेला कतिपय विकासका अवधारणाहरू अगाडि सार्नुभयो, कतिले खिसी टिउरी गरे, तर आज केपी ओलीले परिकल्पना गरेर निर्माण गरेका योजना मुताबिक आज देशको विकासको गति अगाडि बढिरहेको छ। त्यसै कारणले त 79को चुनावमा सबै एकातिर भए, नेकपा एमाले एकातिर रह्यो। जनताको सहयोग र समर्थन प्राप्त गरे हुनाले आज फेरि सङ्घीय सरकार र प्रदेश सरकारको नेतृत्वदायी भूमिकामा नेकपा एमाले पुगिरहेको अवस्था छ। यसकारण मैले यो पृष्ठभूमि तपाईहरूलाई भनिरहेको छु, हामी सरकारमा पनि छौँ, राम्रो काम गर्छौँ। सरकारमा मात्रै राम्रो काम गर्ने तर जनतालाई बुझाउने कुरामा कमी रह्यो भने दुई चारवटा भुइँफट्टाहरूले भ्रम सिर्जना गरेर जनतालाई अलमलाउने पार्ने, जनतालाई निराशा बाँड्ने, जनतालाई दिग्भ्रमित पार्ने जुन अभियान छ त्यसलाई पर्दाफास गर्नका निम्ति सरकारको ठाउँबाट पनि हामी राम्रो काम गर्छौँ, जनमुखी काम गर्छौँ। जनतालाई फेला गरेर पनि जनतालाई सचेत र होसियारी बनाउने काममा नेकपा एमाले विगतको भन्दा पृथक तरिकाले जनताका बीचमा अगाडि बढिरहेको छ। जति धेरै जनता सचेत र जागृत भए नेकपा एमाले त्यति बलियो हुन्छ। जति जनता सचेत र जागृत र सङ्गठित भए त्यति लोकतन्त्रमा संविधानमा लेखिएको व्यवस्थाको कार्यान्वयन हुन्छ, लोकतन्त्र बलियो हुन्छ। लोकतन्त्र भन्नका लागि होइन, यो जीवनचर्याका निम्ति, जीवनशैलीका निम्ति व्यवस्था गरिएको कुरा हो। के आज दलितको अवस्था बदलिएन? मसँग समय छैन, म धेरै चर्चा गर्न चाहन्न। के आज जनजातिको अवस्था बदलिएन? के महिलाको अवस्था बदलिएन? के काम गरी खाने दिन दुखीको अवस्था बदलिएन? पक्कै पनि बदलिएको छ, तर तपाईले अपेक्षा गरे मुताबिकको, तपाईले चाहना गरे मुताबिकको कतिपय कामहरू हुन सकिरहेको छैन। त्यो पनि यथार्थ कुरा हो। अवस्था बदलिएको छ, स्थिति बदलिएको छ, तर जनताको चाहना अनुसार अझ हामीले धेरै काम गर्न बाँकी छ। ती कामहरूलाई हामी आगामी दिनमा तपाईको सहयोग र समर्थन प्राप्त भयो भने हामी आगामी दिनमा तिनी काम गर्छौँ। देश राम्रो भयो, नेता राम्रो भयो भने तपाईले राजनीति नगरे पनि त्यो नेताले र त्यो पार्टीले लिएको नीतिका आधारबाट सबै जनताले सुख पाउँदा रहेछन्। 51 सालमा यस्तो सभा गर्दा हामीले भन्न पर्थ्यो, कम्युनिस्ट पार्टीले बुढा मार्दैनन् है भन्न पर्थ्यो। अर्को कुनै पार्टीले आमसभा गरेर भन्ने गर्थ्यो, बाजे स्वर्गलोक जाने हो भने यसमा लाग, आजै जाने हो भने फलानु ठाउँमा भन्ने परिस्थिति थियो। तर आज त्यो 100 रुपियाँ 4000 पुगेको छ। एमाले मात्रै पाउँदैन, राजनीतिमा लागेकाले मात्रै पाउँदैन, जसको उमेर पुगेको छ त्यो सुविधा सबैले पाउने परिस्थिति निर्माण हुँदो रहेछ। त्यसकारणले गतिलो पार्टी सरकारमा गयो, उसले राम्रो नीति बनायो भने तपाईँ राजनीतिमा सामेल हुनुहोस् वा नहुनुहोस्, तपाईँले सुविधा पाउने परिस्थिति निर्माण हुँदो रहेछ। त्यसकारणले आज हामी सरकारबाट पनि राम्रो काम गर्छौँ। सरकारले गरेका राम्रो कामका बारेमा पार्टीका कमिटीका माध्यमबाट जनतालाई परिचालित गरेर, सङ्गठित गरेर अगाडि बढ्दा सरकार बलियो हुन्छ। सरकारले धेरै दिन काम गर्ने परिस्थिति निर्माण हुन्छ। सल्लाह नमिलेको अवस्थामा पनि सल्लाह पुग्ने परिस्थिति निर्माण हुन्छ। त्यसकारणले म तपाईँहरूसँग अनुरोध र आग्रह गर्न चाहन्छु, राजनीति भनेको अरूका लागि गर्ने अहिले पनि बुझाइ छ, कसैका लागि गर्ने कुरा होइन राजनीति, त्यो स्वयंका लागि गर्ने हो। हाम्रो समाजमा एक्लै हिँड्नुभयो, हिजो असङ्ख्य औँला ठड्याउनेहरू थिए, अहिले पनि औँला ठड्याउनेहरू छन्। एक्लै महिला हिँड्नुभयो भने खिसी टिउरे गर्ने समाज अहिले पनि छ। एक्लै काम गरी खाने गरिब हिँड्नुभयो भने टिप्पणी गर्ने चलन छ। दलित हिँड्नुभयो भने खिसी टिउरी गर्ने काम छ। मजदुरी गर्ने मान्छेलाई हेऱ्यो भने खिसी टिउरी गर्ने चलन छ। मिलेर हिँड्नुभयो भने औँला ठड्याउनेहरूले नमस्कार गर्ने चलन छ, आदर गर्ने चलन छ। त्यस कारणले राजनीति अरूका लागि होइन, आफ्नो सम्मानका लागि, आफ्नो इज्जतका लागि, आफ्नो आदरका लागि र समतामूलक समाजका लागि अगाडि बढ्ने एउटा यात्रा हो भन्ने बुझ्नुभयो भने आज रहेका धेरै समस्याको समाधान हुन्छ। यस आधारबाट साथीहरूले विचार र कुराकानी गर्नुहुनेछ भन्ने म अनुरोध र आग्रह गर्न चाहन्छु। हो, अहिले पालिका सरकार छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ। हामीले काम गर्दा कतिपय ठाउँमा ढङ्ग नपुगेको पनि हुनसक्छ, कतिले ध्यान नपुर्याएको अवस्था पनि हुनसक्छ, तर कसैले ढङ्ग पुर्याएन, कसैले राम्रो काम गरेन भनेर त्यसका आधारबाट लोकतन्त्रप्रति प्रश्न उठाउने काम कदापि कोही कसैले गर्छ त एक्लै पर्ने परिस्थिति निर्माण हुन्छ। त्यसकारणले हामीले कोही गल्ती गरेका छौँ, हामी त सुध्रिनुपर्छ, सुध्रिन्छ, यो समयको माग हो। तर एउटा व्यक्ति विशेषले केही गरेका कमजोरीका आधारबाट गणतन्त्रप्रति औँलो ठड्याउने कुरा गर्यो भने तपाईलाई लाग्न सक्छ ठिकै भने त भनेर भन्ने परिस्थिति रहन्छ। तर कहिलेकाहीँ अस्ति गएको 15 गते जस्तै घटना भयो भने त्यो नरसंहारमा नेपालको राजनीतिक आन्दोलन र इतिहासमा जिउँदै पत्रकार जलेर मृत्यु भएको विरलै घटनाभित्र पर्दो रहेछ। अहिले तपाईलाई लाग्न सक्छ यो त यी अहिले रहेका जनप्रतिनिधि र पार्टीका नेतालाई मात्र भनिएको भन्नुभयो भने त्यो प्रवृत्ति अगाडि बढ्दै जाँदा तपाईँको ठाउँसम्म आइपुग्छ, तपाईँको स्वाभिमानमा आइपुग्छ, तपाईँको इज्जत र प्रतिष्ठामा आउँछ, तपाईँले प्रयोग गरिरहेको अधिकारमाथि आइपुग्छ। त्यसकारणले यो जागरण सभा केवल एमालेको मात्रै विषय होइन। एमाले त कार्यक्रम मात्रै आयोजना गर्यो, यो विषय सम्पूर्ण लोकतन्त्रवादीहरूको विषय हो, सम्पूर्ण गणतन्त्रवादीहरूको विषय हो। त्यतापट्टि हामी आफू आफूमा पनि प्रतिस्पर्धा गरौँ, तर लोकतन्त्र र गणतन्त्रको बारेमा हाम्रो एकता र सहकार्यलाई अप्ठ्यारोमा होइन, अनुकूलतामा पनि सहकार्य गर्न सकियो भने जनताको अवस्था बदल्न सकिन्छ, देशको अवस्था बदल्न सकिन्छ। यो कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। कर्णालीकै कुरा गर्नुहुन्छ भने हुम्ला आज सुर्खेत वीरेन्द्रनगरबाट एउटै गाडी चढेर हिल्सा पुगिने अवस्था बनेको छ। अब कोही मान्छे डोको बोकेर राजापुर र चिसापानी जानुपर्ने समय उहिले अन्त्य भएको एउटा अवस्था हो। के यो आज हामीले नदेखेको कुरा हो र? सुर्खेतबाट तपाईँ एउटै गाडी चढेर आज तपाईँ डोल्पाको दुलै पुग्न सक्नुहुन्छ। के यो अवस्था परिवर्तन भएको होइन र? हिजो 40-45 वर्षमा उमेर अवस्था रहेको थियो त आज विज्ञान र प्रविधि र औषधिका कारणले गर्दा जनताको आयु बढेर गएको अवस्था यो परिवर्तनको अवस्था होइन र? हिजो सीमित मान्छेहरूले मात्रै पढ्न लेख्न जानिरहेको एउटा अवस्था थियो, आज कर्णाली प्रदेशको साक्षरताको सरदर राष्ट्रिय औसत सरदरमा पुगेको एउटा यो के परिवर्तनको अवस्था होइन र? तर यो परिवर्तन देख्दा देख्दै पनि जनतालाई भ्रममा पारेर, जनतालाई अन्यलमा पारेर, जनतालाई निराशा भइरहेको अवस्थामा फाइदा अगाडि बढेको एउटा अवस्थामा जनतालाई सचेत र सङ्गठित गर्ने उद्देश्यका साथ यो सभाको नेकपा एमाले आयोजना गरेको तपाईँ साथीहरू यहाँ उपस्थित हुनुभएको छ। त्यसकारणले म अनुरोध र आग्रह गर्न चाहन्छु, जनतालाई सचेत र सङ्गठित गर्ने कुरा केवल चुनावका बेला मात्रै गर्ने जुन चलन छ त्यो नेकपा एमाले विगतमा पनि परिवर्तन गरेको थियो, आज पनि त्यसलाई अन्त्य गर्न चाहन्छ। नेकपा एमाले चुनावीमा त सामेल हुन्छ, तर चुनावमा मात्रै रमाउने पार्टी होइन। जनतालाई बुझाउने कुरा यो नियमित एउटा प्रक्रियाको कुरा हो। त्यसकारणले नेकपा एमाले के सरकारमा के सडकमा, सरकारमा हुँदा जे हुन्छ त्यही कुरा जनतालाई जम्मा गरेर बुझाउने एउटा अभियान हो। यो कुनै आन्दोलन होइन।
यो जनतालाई सचेत र सङ्गठित गर्ने एउटा अभियानका रूपमा तपाईँले बुझिदिनु भयो भने नेकपा एमाले गरेको कार्यक्रमप्रति सकारात्मक हुने परिस्थिति निर्माण हुन्थ्यो। मेरो पनि चाहना छ महासचिवलाई नै बढी भन्न दिने, तर तपाईँले पनि केही कुरा भन्नुभयो भने यो राम्रै होला भनेर मलाई पनि भन्नुभएको छ। त्यति भन्दा भन्दै पनि म मेरो विषयलाई छुटाउने पक्षमा छु। म यति भन्न सक्छु, म तपाईँहरूको बिचमा विगत लामो समयदेखि पार्टीको अगुवा, समय समय तपाईँहरूको म जनप्रतिनिधि पनि हो। पार्टीले दिएको जिम्मेवारी अनुसार अहिले म कर्णाली प्रदेशको मुख्यमन्त्रीका रूपमा नेपाली काङ्ग्रेसको सहकार्यका आधारबाट आफ्नो जिम्मेवारी पुरा गर्ने आफ्नो तर्फबाट मेहनत गरिरहेको छु। के मूल्याङ्कन गर्नुभएको छ यो तपाईँहरूको जिम्मा हो, न्यायाधीश तपाईँहरू नै हो। तपाईँका पृथक पृथक इच्छा चाहना पुरा गर्न सकिँदैन, सकिया छैन होला, ठाउँ विशेषका कुरा गरिन सकिया छैन होला। केवल नेकपा एमालेको मात्रै होइन, कर्णालीवासीका कुनै पनि जनता वा मतदाताले यो एक वर्षका बीचमा शिर निहुर्याउन पर्ने गरी कुनै काम गरेका छैन भन्ने कुरा म तपाईँको सभा मार्फत राख्न चाहन्छु। ठाउँ विशेषको व्यक्ति विशेषको काम त गर्न सकिँदैन होला, के छ छलफल गरौँला, तर मैले एक वर्ष बिताउँदा एमाले जनहरूको मात्रै होइन, कोही कर्णालीवासीको मतदाताको मन दुखाउने र चित्त दुखाउने र कसैले पत्रिकामा लेखेका आधारबाट शिर निहुर्याउनु पर्ने परिस्थिति हामीले निर्माण गरेका छैनौँ। तर तपाईँको अपेक्षा अनुसार, तपाईँको विश्वास अनुसार, तपाईँको भरोसा अनुसार कतिपयले भन्ने गर्नुभएको थियो, भन्नुभएको छ अहिले पनि। म ती सबै सुझावलाई सकारात्मक रूपले लिन चाहन्छु। सबै काम हामीले गर्न सकिँदो रहेन रहेछ, तर केही काम गर्न सकिन्छ। सबै काम गर्न पैसा चाहिँदैन, केही काम गर्न पैसा चाहिन्छ, केही काम पैसा नभए पनि गर्न सकिन्छ। मलाई लाग्छ विगतमा कर्णाली प्रदेशको योजना छनौटका सम्बन्धमा हाम्रा पत्रकार साथीहरूले जे विषय बनाउनुहुन्थ्यो, सुर्खेतमा जे किसिमको चर्चा हुने गर्थ्यो, यो बीचमा निर्मूल भयो त म भन्दिनँ, तर त्यो चर्चा घटेर गएको एउटा अवस्था छ। हिजो योजना व्यापारसँग जोडिएको अवस्था थियो, हामी सबै निर्लज्ज हुनुपर्ने परिस्थिति थियो, जनतामा वितृष्णा थियो, जनतामा आक्रोश थियो। त्यसैका नाममा कतिपय प्रतिगामीहरूले नेकपा एमाले वा लोकतन्त्र र गणतन्त्रवादीप्रति औँला ठडाउने जुन परिस्थिति थियो, मलाई लाग्छ यो एक वर्षमा सबैको सहयोगको माध्यमबाट त्यसमा सुधार आएको छ भन्ने मलाई लाग्छ। मूल्याङ्कन गर्ने तपाईँको कुरा हो। हाम्रो प्रदेश प्राकृतिक हिसाबले भरिपूर्ण छ। सातवटा प्रदेशसँग तुलना गर्दा श्रेष्ठ त म भन्दिनँ, सबै प्रदेशमा आफ्नो महत्त्व छ, तर कोही भन्दा कमी हुनुपर्ने अवस्था छैन। तर पूर्वाधारको विकास नभएका कारणले गर्दा हामीलाई विपन्न प्रदेशका रूपमा बुझ्ने चलन छ, गरिब प्रदेशका रूपमा बुझ्ने चलन छ, खान नपाउने प्रदेशका रूपमा बुझ्ने चलन छ। तर प्रकृतिको सुन्दरता हेऱ्यो भने, फोक्सन्डो हेऱ्यो भने, रारा ताल हेऱ्यो भने, मानसरोवर हेऱ्यो भने, बुलबुले ताल हेऱ्यो भने वा दसौँवटा जिल्लाका एक एक जिल्ला हेऱ्यो भने प्राकृतिक साधन र स्रोतले भरिपूर्ण छ। तर हाम्रो परिभाषा र बुझाइ के छ? नकारात्मक छ। हामी सबैका मेहनत र सरसल्लाह र भूमिकाका कारणले यसलाई बदल्नु पर्नेछ। त्यो बदल्ने कुरामा म तपाईँहरूलाई आज अन्त पनि भनेको थिएँ, तर आज यो सभामा सबै काम प्रदेश सरकारले गर्न सक्दैन, तर सङ्घीय सरकारलाई अनुभूति गराएर, महसुस गराएर 4-5वटा कुरा मात्रै सङ्घीय सरकारले सकारात्मक सोच देखियो भने कर्णालीको रूपान्तर सम्भव छ, सम्भव गर्न सकिन्छ भन्ने कुरा अगाडि बढाउँदा अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूको सकारात्मक पहलका आधारबाट तपाईँले पनि थाहा पाएको, तर खालि मैले स्मरण मात्रै गराउन चाहन्छु। तीनटा हाम्रा जो कर्णालीको महत्त्वपूर्ण भूमिका रहने राजमार्गमा उल्लेखनीय रकम सङ्घीय सरकारबाट प्रदान गरेर त्यसको कार्यान्वयनको चरणमा पुगेको अवस्था छ। म पहिलोचोटि मुख्यमन्त्री भएर जिम्मेवारी सम्हालिरहँदा त्यति बेला प्रचण्ड देशको प्रधानमन्त्री हुनुहुन्थ्यो। मैले उहाँलाई भने कर्णाली प्रदेशमा धेरै चिज गर्न बाँकी छ, तर 7वटा चिज मात्रै तपाईले गरिदिनु भयो भने वा संघीय सरकारले गर्यो भने बाँकी चिज हामी आफै कर्णालीवासीले गरेर अगाडि बढाउन सक्छौँ भनेर भनेको थिएँ। त्यसैको निरन्तरतामा म छु। त्यो भनेको के होला भनेर तपाईँहरूले भन्नुहोला। एउटा भनेको कोहलपुरदेखि सुर्खेतसम्मको सडक जसलाई रत्न राजमार्ग भन्ने गरिन्छ, एउटा सुर्खेतदेखि डोल्पासम्म पुग्ने जसलाई भेरी कोरिडोर भनिन्छ, अर्को सुर्खेतदेखि हुम्ला पुग्ने सडक जसलाई कर्णाली कोरिडोर भनिन्छ, अर्को सुर्खेतदेखि जुम्ला हुँदै नाच्चे नाङ्ला वा रारा पुग्ने सडक जसलाई कर्णाली लोकमार्ग भनिन्छ। सडकका हकमा यति सडकलाई तपाईँले जे बजेट छुट्याउनु भएको छ समयमा कार्यान्वयन गर्ने र आवश्यक बजेट छुट्याइदिएर यसलाई मृत्यु मार्ग होइन, कर्णालीवासीले लोकमार्गका रूपमा बुझ्ने सडकका रूपमा रूपान्तरित गर्न सकियो भने त्यसका आधारबाट कृषिको विकास, त्यसको आधारबाट पर्यटनको विकास, त्यसको आधारबाट जलविद्युतको विकास गर्ने ढोका हाम्रो अगाडि खुल्ने एउटा परिस्थिति निर्माण हुन्छ। अर्को 132 केभी लाइन, त्यसको 80% काम सकिएको छ। बाँके जिल्लामा 3टा टावर बनाउनु पर्ने छ, सुर्खेतमा एउटा टावर बगाउन पर्ने बाँकी छ। त्यो काम गरेर कर्णाली प्रदेशमा 132 केभी लाइन प्रसारण भयो भने विकासको आर्थिक रूपान्तरणको मेरुदण्डमा रूपान्तरित हुने एउटा अवस्था छ। त्यसलाई प्राथमिकताका साथ अगाडि बढाएको एउटा अवस्था छ। अर्को सुर्खेत उपत्यकाको खानेपानी आयोजना त्यो कार्यान्वयनको चरणमा पुगेको अवस्था छ। त्यसमा सङ्घीय सरकारको 80% लगानी छ, प्रदेश सरकारको 13% लगानी छ, नगरपालिकाको 7% लगानी भएर त्यो कार्यान्वयनको चरणमा पुगेको एउटा अवस्था छ। अर्को भनेको जाजरकोट र पश्चिम रुकुमको जुन भूकम्पको समस्या थियो, विगतमा प्रसन्न हुनुहुन्थ्यो, भाषण त धेरै गर्नुभयो तर नीति केही गरिदिनु भएन, निर्णय केही गरिदिनु भएन, जनतालाई जे भन्दा खुसी बनाइदिने कुरा गर्दा कतिपय प्रश्न उठिरहेको भए पनि अहिले अब त्यहाँ त्यो काम अगाडि बढेको छ, पुनर्निर्माणको कामले गति लिएको एउटा अवस्था छ। यस आधारबाट कर्णालीको रूपान्तरण गर्न सकिने एउटा अवस्था मैले देख्छु। यो आधारबाट कर्णाली प्रदेश सरकार अगाडि बढेको अवस्था छ। सँगै काम गर्दा कतिपय नमिल्न सक्छ, सँगै काम गर्दा कतिलाई व्यक्ति विशेषलाई लागेका कुरा विभिन्न माध्यमबाट पनि तपाईँले सुनिरहनु भएको छ। म त्यतापट्टि धेरै टिप्पणी गर्न चाहन्न, तर म फेरि पनि अनुरोध र आग्रह गर्न चाहन्छु, तपाईँहरूले पनि बुझ्न के जरुरी छ, सबै जनताले पनि बुझ्न के जरुरी छ भने समृद्धि र विकास र निर्माणको काम केवल जनप्रतिनिधि र कर्मचारीको भन्ने जुन बुझाइ छ त्यसलाई हामीले बदल्नुपर्छ जस्तो मलाई लाग्छ। भूमिका फरक फरक छ, तर जनता जागरुक भयो भने थोरै पैसाबाट पनि विकास हुँदो रहेछ, जनता जागरुक भयो भने पनि गुणस्तरको विकास हुँदो रहेछ, जनता जागरुक भयो भने छोटो अवधिमा पनि विकास हुँदो रहेछ। अहिले रङ्गशाला वरिपरि जानुभयो भने साउनमा ठेक्का लगाएको हो नि त, सम्पन्न भयो नि त। एयरपोर्ट झर्दा नयाँ भयो नि त। अहिले मदन भण्डारी लोकमार्ग सुर्खेतको अर्को पूर्वाधारको जीवनस्तर बदल्ने अर्को महत्त्वपूर्ण सडकका रूपमा अधिकांश खण्ड राम्रो भइसकेको छ। प्रदेश सरकारले छुट्याएको एउटा खण्ड 13 किलोमिटर हरिबिजोगको अवस्थामा छ, तर त्यसको कतिपय प्रक्रिया पुर्याएको अवस्था छ र त्यो पनि अब समयमा काम हुने आधारबाट अगाडि बढिरहेको कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। यस आधारबाट म यो मञ्चबाट अनुरोध र आग्रह गर्न चाहन्छु, विकास एकल यात्रा होइन, यो सामूहिक यात्राका आधारबाट अगाडि बढाउने कुरा गर्नुपर्ने हुन्छ। विकास जनप्रतिनिधि र कर्मचारीको मात्रै दायित्व र जिम्मेवारी होइन, यो सबै राजनीतिक पार्टीमा संलग्न रहनुभएका साथीहरूको सामूहिक अभियान हो। भूमिका फरक फरक हुन सक्छ, सबै पार्टीको आफ्नो ठाउँमा विकास हो भने विकासमा मतैक्यताका साथ अगाडि बढ्ने कुरा गर्न सकियो भने हामीले छुट्याएको पैसा खर्च हुन सक्ने अवस्था रहँदो रहेछ। तर हाम्रा कतिपय योजना छनौटका प्रक्रियाहरू नमिल्दा, पूर्व तयारी नगरिकन चाहिँ ठेक्का लगाउँदा, निर्माण व्यवसायीले पनि समयमा काम गरिदिन नदिँदा कर्णाली प्रदेशलाई छुट्याएको बजेट थोरै भए पनि हामीले जति पैसा पाइरहेछौँ त्यसलाई खर्च गर्ने कुरा पनि सरकारका निम्ति चुनौतीको विषय छ, तर त्यसलाई एउटा विषय बनाएर अगाडि बढेको एउटा अवस्था छ। यस आधारबाट कर्णाली प्रदेश सरकार अगाडि बढेको छ। त्यसमा तपाईँहरूको पनि रचनात्मक, आलोचनात्मक सरसहयोग रहन सक्यो भने तपाईँको भावना अनुसार अगाडि बढ्ने कुरा म तपाईँहरूका बीचमा फेरि पनि राख्न चाहन्छु।